1. संगति र उत्साह। इब्रानी 10:25 बाइबलले भन्छ, हामीलाई एक अर्कासँग भेला भएर उत्साहित गर्नुपर्छ। चर्चमा भेला हुनुले हामीलाई एक अर्काको सहारा दिन्छ र आत्मिक रूपमा सशक्त बनाउँछ। 2. शिक्षा र सुसमाचार। प्रेरित 2:42 चर्चमा हामी प्रेरितहरूको शिक्षा, सुसमाचार र परमेश्वरको वचनबाट सिक्न सक्छौं। यसले हाम्रो आत्मिक वृद्धि र परमेश्वरसँगको सम्बन्धलाई गहिरो बनाउँछ। 3. प्रार्थना र आराधना। प्रार्थना र आराधना गर्नुको महत्वलाई चर्चले प्राथमिकता दिन्छ। एकसाथ प्रार्थना गर्नु र आराधना गर्नुले परमेश्वरप्रति हाम्रो भक्ति र विश्वासलाई बलियो बनाउँछ। 4. समुदाय र समर्थन। चर्च एक आत्मिक परिवार हो जहाँ हामी एक अर्काको खुसी, दुःख र चुनौतीहरूमा साथ दिन सक्छौं। यसले हामीलाई एकता र प्रेमको अनुभूति गराउँछ। चर्चमा जानु हाम्रो आत्मिक जीवनको लागि अत्यन्त महत्त्वपूर्ण छ र बाइबलले यसलाई प्रोत्साहन गर्दछ।